Welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि मेरो भिडियो स्वागत छ। मातेको मान्छे जतिकै बनाइदियो मेरो ऊ हेर न, ऊ हल्लेको। उहाँ पुकुली हेर्नु न, अर्की पुकुली कहाँ चाहिँ पुरा रोएर सानो होइन, स्ट्रोलरमा बस्छ अरे हौ गाडीमा। गाडीभित्र स्ट्रोलर राखिदिनु अरे, अनि स्ट्रोलरमा बस्छ अरे, कालिएर रुएर सानो होइन। अहिले चाहिँ हामी यहाँ बजारतिर लागेको चारजना। उहाँ छेउडी, उहाँ हेर्नुहोस् त, यो मान्छेलाई चिन्नुहुन्छ तपाईँहरूले? कहीँ हराएको छ भने भन्नु है। यहाँ चाहिँ कुना कसैको मान्छे हराएको भने भन्नु, म जिम्मा लगाइदिन्छु है।
म कसको चाहिँ कुरा गर्छु?
साथीहरू।
Yellow car.
यो अहिले चाहिँ हामी यहाँ मम्मीहरूकोमा आएको, सासु मम्मीहरूकोमा आएको। मसला छैन अरे, मसला छैन, के छैन भन्दै हुनुहुन्थ्यो। अब बजारतिर जाने काम छ अनि अब सँगै जाउँ भनेर चाहिँ हिँडेको हामी।
अघि भाइहरूले भन्दै थियो।
पुकुलु, को खेलेको? आमा, आमा, को? आमा, आमा, को भयो? आमा, आमा, बल्ल आयो भनेको हो।
ऊ आएछ बाबा। बाबा आएछ।
के? त्यसले लगाएको थियो त कालो होइन? अँ।
अघि छैन मान्छे त।
कहिले? कालो नमक सिद्धिरहेछ मेरो, कालो नमक। के हो त्यो?
दाल हो कालो।
यहाँ मेरोमा छ माइक।
म खिचिदिन्छु तिम्रो गाडी।
अच्छा अच्छा भेन्डी लानुपर्छ है। कहाँ छ छोरा? खोइ बहिनी चाहिँ किन ओह्रालेको? के हो झारेको हेजललाई? ऊ के बोकेर आइछ नि?
सानो के गरेको?
हँ? खोर्सानी झर।
के झर अरे?
फ्रेस रहेछ हौ भेन्डी। भेन्डी चाहिँ एकदम फ्रेस छ है।
भेन्डी?
आज
पृष्ठमा हाल्नु भने त यहाँ निस्किनु वालमा
यहाँ चेक गरी हेर्नु न।
अलि मजाले बोला न। अलि मजाले बोला न।
भइहाल्छ। अब हामी हाम्रो सरकार, प्यारो सरकारज्यूले भोटे बन्द गरिदिनु भएको थियो कि दिनुभएछ कि भनेको साह्रो माया लाग्दो हुनुहुन्छ है। ओखलीमा राखेर मात्रै अचार बनाउन मन लाग्छ।
सानो।
यसो गर्दै किनेको पनि बुझ्दै अनि यहाँ फेरि स्टप गर्नु, अनि फेरि अन गर्नु क्या, कन्टिन्यू मात्रै।
वा, हुन्छ, नगर। त्यसले खोर्सानी समाति हो। बेबी, सानो।
यसो गरेर उता हेर्दै नानी। ल, लु, तिमी बोक नि त यो।
कुन भयो?
यसको 20 रुपियाँ रहेछ। यसको आएको यो 29 रुपियाँ, 30 रुपियाँ ब्लक बनाएको थियो त्यति।
आच्छै, त्यति।
के साह्रो महँगो त। 29, 295 हो।
मिठो मसला भनेर ल्याएको कि? कालो कालो भएर।
सानो, त्यो हावा हुँदैन त्यसमा।
सब्जीमा हाल्दा कालो न कालो हुन्छ।
यो दुइटै मिक्स भएको
कुन चाहिँ पियाले कस्तो लान्छ?
यही हो।
यही लान्छ पियाले।
अलिक सानो प्याज बोक्नु न।
यसलाई कति रुपियाँ?
त्यो $6.99, 7 रुपियाँ।
7 रुपियाँ। ए ल,
अब त्यो सानो लानु मान्छे धेरै
बेसार लगाएको
लगेको बेसार।
घर धेरै किन लानु?
अँ, फेरि किन्न आइरहँदैन त भाउ। सानो भाइले
यो के
ठुलो बच्चाको ल्याइदियो त, पैसा थापेर ल्यायो त। चार बोरा चामल, भाइलाई दुध ल्याएको
हामी चाहिँ यहाँ अहिले सब्जीहरू लिएर निस्क्यौँ, रासनहरू लिएर, मसलाहरू के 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 लिएर।
त्यसले। सानो बच्चाको दुध अनि यो बोक्नुपर्छ।
नानी, त्यही युट्युबकै पैसाले त।
ए हो र,
नेपालमा धनी घर बनाइसकेका छन् मान्छेले चलायो।
हेलो युट्युब फ्यामिली, अहिले चाहिँ हामी पानी स्याहार गएको थियौँ। मैले अस्ति भर्खर गएको थिएँ, फेरि कति त्यहाँको मात्रै भिडियो बनाउनुहुन्छ भनेर मैले त्यहाँको भिडियो चाहिँ बनाइनँ।
$1300, $1400 राम्रो
आज चाहिँ हामी यहाँ बुढा, मम्मी
कति कति
अनि ठुलो छोरी, बाबा, सानो नानी आएको छु यहाँ। हेलो युट्युब फ्यामिली, अहिले चाहिँ यहाँ गेम खेलेर होइन गिफ्ट निकालेपछि यो निकालेपछि हेर्नु न।
आलु किन्न मैले आलु
कहाँ छ आलु? छान्नु त हामी आलु लिने है। अँ त्यस्तो होइन, यहाँ छान्नु प्याज चिल्लो चिल्लो भएको छान्नु है।
सिक्का
छैन सिक्का अब त। कति सेन्ट रहेछ? 99 एलबी, एलबीको 99 अरे। My God. हो, यहाँ चाहिँ एलबी हुन्छ क्या, त्यही भएर मलाई म्याक्स युएसकोबाट लानु मनपर्छ।
यति खोइ ल्याउनु घर
सेन मात्रै हुन्छ। अनि घर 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 बोकेर ल्याउन। यो पनि एलबी नै छ। अनि
लु भयो तिमीले जाउँ त।
यता आउनु न, यहाँ म भन्छु लिनु। नानी करेला छान्छ, करेला हो यो चारवटा हाल। अब अर्को के लिने? कति डलर रहेछ यसको? $2.29 होइन, यहाँ $1।
अँ
त्यो भएन
सानो सानो पनि छ माथि, मिठै हुँदैन अरू।
लु हिँड भयो।
अनि के गर्नु? कति रहेछ यो पनि, कस्तो महँगो हौ।
पुरै महँगो महँगो छैन।
रातो रातो पालक रहेछ।
पालु जाउँ।
रातो पालुङ्गे। मेरो उता जानु छ हौ, उता होइन,
उसको म त कता उता
उता पछाडि
के लानु?
उयो लानु छ हौ, के अरे भटमास कोसा।
भटमासको कोसा कहाँ पाउँछ?
अँ पछाडि पाउँछ। पहिलाको भन्दा साह्रो महँगो। कहाँ पो थियो यहाँनिर?
भात बोक्नु
कति रहेछ? 4 रुपियाँ पो रहेछ त।
कति लिन्छ? दुई
तिनवटा मात्रै बोक्छु त, तिनवटा लगिरहने। एउटा घरमै छ कि यहाँ छ सोयाको
पटुकाको डिजाइन
बोटुका सोयाबिन।
तैँले लगेको भिन्दै रहेछ त अनि।
मेरो तल
तोरीको उयो साग रहेछ।
के तोरीको साग?
तोरीको साग ऊ यहाँ छ।
कहाँ छ तोरीको साग? तोरी भनेको कहाँ मस्टर्ड?
मस्टर्ड ग्रिन तोरीको। चामल कसरी रहेछ यहाँ बोराको?
$31, $55,
आम्मामा,
17, $29।
यहाँ त महँगो पो पार्छ त।
महँगो महँगो छ चामल।
यसले मोमो लिएर हाल्यो यहाँ।
राम्रो
कतिवटा लिन्छ नानी मोमो?
के एउटा
किन दुइटा बोकेको?
लगिरहेको नि अस्ति तपाईँले नपकाइदिँदाखेरि कस्तो भोक लागेको थियो। हाम्रो चाहिँ सपिङ सकेर निस्क्यौँ बाहिर।
सपिङ सकेर निस्क्यौँ।
अहिले त
यति सामान किन्नु हुँदैन, यति सामानको $100, यो सामानको $100। My God.
हाम्रो टिचर नि।
यहाँ कति बज्यो अहिले? कति बज्यो भनेको? 5 बज्यो होला होइन?
6:15 भयो।
होइन होला है।
6:15, 10:15।
कति छिटो रात पर्छ हौ।
5:15।
5:15, 6 पनि बजेको छैन, अँधेरो भयो।
पहिलेको हिसाबले त 6:15 हो।
अहिले चाहिँ हामी बार्बिक्यू बनाएर खान आँटेको, यी जम्मै फ्यामिली ग्यादर गरेर,
अमेरिकामा आयो होइन जिन्दगी
ग्यादर फ्यामिली गरेर हामी पोलेको मासु खान आँटेको।
अरूभन्दा पनि धेरै चाहिँ साह्रो भाग्य नानी आमा, म जस्तो सालो।
अनि यहाँ चाहिँ बनाइरहनु भएको छ। उता बाउले के गरिरहनु भएको छ तर थाहा छैन। ओके, अहिले चाहिँ यहाँ अमलेट जम्मै गरेर अनि यहाँ मासु चाहिँ यस्तो छ। अनि यहाँ बाहिर चाहिँ आगो बनिएको छ। म बाहिर गएर तपाईँहरूलाई देखाइदिन्छु ल। यो चाहिँ बाहिर हो, यो चाहिँ अहिले आगो यहाँ छ यस्तो। अनि
जाडो छ, जाडो छ मान्छे, जाडो छ।
ओ चिसो बेलामा तातो आगोमा, वाउ, राति छ अहिले चाहिँ, तर आगोले साँच्चीकै लाइट बनाइरहेको छ।
मान्छे।
ओके, अहिले चाहिँ यहाँ मासु पोलेको यहाँ छ।
पोलेको मासुले
यहाँ चाहिँ जाडो छ तर अहिले चाहिँ यहाँ
हामी चिकन बनाउँदैछौँ। यो चाहिँ चिकन लेग पिस। बहिनीले चाहिँ सुँगुरको खाँदैन नि त, अनि चिकन लेग पिस बनाइदिएको। अहिले चाहिँ यहाँ काट्दैछौँ। चिकन बनाउनु गर्दैछु। अघि फोहोर गरेको थिएँ, बाहिर पोल्दै हुनुहुन्छ भाइहरूले। अहिले चाहिँ लेग पिस बनाउँदैछु।
मलाई यसरी हातले मोलेर खान, तपाईँले खानु।
अहिले तँलाई गालामा पुरा पानी दिन्छु।
पन्जा पनि लाउनु।
यो हातले खाएर यत्रै गर्छस्, नाटक गर्छस्। कतिखेर खाने हो, कतिखेर गाउने हो।
त्यहाँ हेर्नु त कस्तो फोटो खिचेको।
तिमीहरू बेसी नकुद ल, अजान सुतेको छ।
अगाडि सुतेको छ।
अचार पनि ल्याएर हो नि, तर होस् होस् एकछिन पकाउनु।
किन भिन्दा
अलिअलि एक दुईवटा पाकेको होला मासु कि छैन?
ए कालो मासु चाहिँ माइला भाइले हो कि क्या डढाएको, डढिहालेछ।
डढिहाल्छ। ल म यहाँ ल्याइदिँदैछु खै
आमा यत्रो कहिले पोलिसक्ने हो
पाएको छैन
कस्तो धुवा आएछ है दिदी।
अन्त? यहाँ त होइन, पछाडि पो गएको छ त, यता कस्तो धुवा देखिरहेछ।
छिमेकीलाई जलाउ जानु मन।
गन्ध सुँगाएर हामी चाहिँ यहाँ मासु पोल्दै पोलेर खान लागेको।
अहिले यति दिँदै।
एकै ठाउँ पोलेको देखेर नखाले नि एउटीले। अझै यति धेरै छ। सुँगुर भित्र जान्छ हौ, चिसो भयो अलिकति भयो। हेलो युट्युब फ्यामिली, हामीले चाहिँ मासु पोलिरहेको थियौँ नि त। अनि पोल्दा पोल्दै पुरा कस्तो जाडो छ, बाहिर बसिन सक्नु। अनि हामीले चाहिँ थपक्कसँगले यहाँ मासु पोल्ने बित्तिकै प्याक गरिवरी घरतिर लिएर गएको।
ए के नक्कलीको के भन्छ यिनीहरू नक्कली के भन्छ यिनीहरू नक्कली के भन्छ?
हामीले बसेर चाहिँ खाएनौँ होइन, बसेर खाएनौँ, घर गएर खान्छौँ, घर गएर खान्छौँ।
भागेर आएको
अब अहिले चाहिँ हामी बोकेर हिँडेको।
बस बस बस
बस्ने।
ओइ बाबाहरूले करला नै यसैले।
अहिले म भनिदिन्छु,
हस् त, अहिले घर गएर भेटौँला।
अहिले म तेरो बाबालाई कल गरेर भन्छु।
बाई।